तर यो अलिक लुज भयो जस्तो लाग्यो मलाई। हो, यो मिल्छ उता। ए कोमा र मेरो आज लुगा मिलेछ, हेर्नु कलर।
दिवाको मान काट्न।
भ्लग छैन, अर्को भ्लग गर्छ।
Mama is love.
अनि कि गाइस, मैले कोमालाई लट्ठी किनिदिने भनेको के अर्को स्टिक त्यो हुन्छ नि।
भरे।
अब
ए अँ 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 अँ, सोन्तोक लिने न म लाग्दैन अझ त एन्जला र त छ सामान चाहिँ।
अँ ल, कोमाको मन बुढाबुढीको मन त राखिदिनु पर्यो नि त। अह पहिला त्यहीँ गरेको त्यहीँ।
पुदियाको नाबु नाबु।
सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। के भयो मेरो घरि? सन्चै नै छु। अनि हिजोको भ्लग हेर्नु भएर पनि थाहा पाइसक्नुभयो, प्लस आजको बाई the टाइटलबाट पनि थाहा पाइसक्नुभयो, कोमाको आँखाको लागि जाँदैछौँ हामी हस्पिटल। खासमा चाहिँ मैले यता हामीले जुन हस्पिटलमा प्राइभेटमा गर्थ्यौँ नि त्यहाँ फर्स्टमा लगौँ भनेको, तर कोमाले चाहिँ पहिला नै उता मेची हस्पिटलमा आँखाको अपरेसन गर्नुभएको नि त, यता लेफ्ट साइडको चाहिँ, अनि त्यहाँ नै जाउँ त्यहाँ नै जाउँ भनेर भनिराख्नु भएको छ। त्यहाँको लेन्स पनि सफा गर्ने बेला भएको छ। अनि अब पावरवाला चस्मा त लाउनु नै पर्छ किनभने टाउको ओभरै दुखिरहेको छैन, त्यो भएर यताउता कता हुन्छ त्यो गरौँला। अहिलेको लागि अटो बोलाएको छु, अटो आउँदैछ, हामी सबैजना जाऊँ, के के हुन्छ कस्तो हुन्छ। आज दिनभरि मसँग रहनु होला। तपाईँहरू स्याड हुन्छ भने पनि तपाईँहरूलाई अब खुसी बनाउँछु, खुसी। म मम्मी एन्जलाले लिएर जाँदैछौँ कोमालाई चाहिँ। अटोमा टक्क बसी पनि हाल्नुभयो, लुगा पनि फेरिदिनु भएछ, अघि नै फेराइदिनु भएछ, फेरि लाउनु भएछ। अगाडि एकजना लु टक्कसँगले। यहाँ त हुरुरु हावा आउँछ नि त, मात्दैन।
तर अटिन्छ पनि होला।
अटिन्छ होइन, हुन्छ बस्नु न। मेची हस्पिटल ल अङ्कल। अँ कागजहरू सबै बोक्यो नि होइन, मेचीको सबै यताउता। एकछिन है,
यता पनि बोक नि। यताको त कोमाको दबाई कोमा पो छ त।
के
ए बोके त्यो त नबोक्नु थियो नि साँच्ची
खोलमा
बोक्न सबै लौ।
त्यो।
मेचीको त पेपर छैन, ऊ मात्रै छ त्यो लेन्सको कार्ड मात्रै।
अँ ठिकै छ त, त्यो भए पनि कोमालाई त
अँ मेचीको त त्यति मात्रै छ कि।
यताको कहाँ माथि नै छ?
चित्त बुझाउनु पऱ्यो नि।
आया होइन, यहाँ दबाईको झोला नै छ।
ए कोमा र मेरो आज लुगा मिलेछ, हेर्नु कलर।
दिवाको मान काट्न हस्पिटलको दिवाको।
बोकेको बोकेको दिवाको
दिवाको बोकेको हो।
ए भरे त्यो बाँचो बेसा आउनु भनेर नि अँ टोङ्निन भन्यो भने त यो ओदी दिवा
बोकेको। आमाको त पहिला एउटा त्यहाँ अपरेसन गर्नु
ल
भोलितिर।
लेन्स लगाएको थियो होइन, अनि कहिले काहीँ बिजाउँछ अरे नि, त्यो भएर नि।
कोपा र कोमाको माया देख्नुभयो भने नि हजुरहरू तपाईँहरू छक्कै पर्नुहुन्छ। आमा म हिजो गाडीमा आउँदा पनि कतिचोटि बिहानै 10 चोटिभन्दा बेसी कल गरिसक्नुभयो होला।
अँ देख्नुहुन्छ अरे कि, तर कहिले काहीँ बिजाउँछ अरे।
त्यसलाई मात्यो, गाह्रो भयो, कतिको गर्मी हुँदैछ, त्यसलाई त साह्रो पो पर्छ त हौ भन्दै कोपा यति कल गर्नुभएको, यति कल गर्नुभएको, कोमा यहाँ देख्यो।
छ अनि सबै नै ल्याउ न पोकै। होस् न दबाईहरू पनि।
दबाई पनि लिएर आऊ।
अँ
अँ सबै बोक्नु भरे।
भरे कुन दबाई खान्छ
अनि कि गाइस, मैले कोमालाई लट्ठी किनिदिने भनेको के अर्को स्टिक त्यो हुन्छ नि, त्यो ट्रेकिङवाला स्टिक टाइपको त्यो वाला हुन्छ नि, हो त्यस्तो किन्नु भनेको। अह नमान्नु हुने अरे, उहाँको यही मात्र चाहिन्छ।
मेरो त गाउँले लट्ठी नै
ट्रेकिङवाला नै होइन, बुढाबुढीले टेक्ने अर्को हुन्छ।
अँ ट्रेकिङवाला होइन क्या, बुढाबुढीले टेक्ने अर्को हुन्छ नि। मैले भन्नु खोजेको मजाले बुझाउनु खोज आएन कि, त्यो वाला स्टिक लिइदिउँ भनेको न अह मान्दिनँ, म बोक्दिनँ, यही मेरो गाउँले लट्ठी ठिक छ अरे।
गाउँले लट्ठी हो त्यो पनि बोक्नु है।
ठिकै छ त।
गाउँले लट्ठी
अँ हौ
घरि पो जान्छ कि।
शीतल नि कोमा।
अँ त यहाँ त शीतलै।
गाइस हामी चाहिँ यहाँ मेची आई हस्पिटल आएको थियौँ। आज स्याटरडे हो नि त, तपाईँहरूलाई पनि यो इन्फर्मेसन अलिकति फ्लो गरेको। अनि अब सरकारी उयोहरू त बन्द हुन्छ, अनि मैले चाहिँ उतै लाने भनेर कहिल्यैदेखि भनेको, तर कोमाको मन बुढाबुढीको मन त राखिदिनु पऱ्यो नि त। अह पहिला त्यहीँ गरेको त्यहीँ जाने बुझ्ने भन्नुभयो। सो आज एक वर्ष मात्र छ अरे, अनि त्यो लेन्स पनि सफा गर्नुपर्ने छ। सो मैले भनेको उता प्राइभेट हस्पिटलमै लग्छु, छिटो पनि हुन्छ भइहाल्छ भनेर चाहिँ अनि यहाँ कन्भिन्स गरेर यहाँ तर सोध्न भए पनि आउनै पऱ्यो भने सोध्यौँ ओऱ्यौँ। अनि अब गएको कस्तो राम्रो बनाएको रहेछ हौ, पहिलाभन्दा त पहिला नै आउँदा त त्यस्तो थिएन कि, अहिले झन् राम्रो बनाउनु भएको रहेछ। मेरो कोमाको 5 वर्ष जति भयो होला यहाँ अपरेसन गर्नुभएको। ल अब चाहिँ गएको उता जहाँ चाहिँ हामीले म मम्मी बाबाहरूले गराउँछौँ नि, हो त्यहाँ गएको, सजिलो ढुक्क पनि भयो।
हामी अब 1 नम्बरदेखि चाहिँ 6 नम्बर पठाउनु भयो। सफा गर्नु भएको छ कि छैन सब त्यहाँ भनिदिनुहुन्छ अरे। अनि 6 नम्बरमा पठाउनु भयो। हामी 6 नम्बर जाँदैछौँ। हाम्रोकोमा जाँदिनँ जाँदिनँ भन्नु त थियो नि, अहिले त एकदम खुसी।
ल 6 नम्बर।
ल गाइज, अहिले चाहिँ नि कोमाको यो लेन्स पनि सफा गर्नु पर्दैन अरे होइन, खुसी हुनुहुन्छ। अब चस्मा है, पावरवाला चस्मा, कति खुसी हुनुहुन्छ थाहा छ नि मलाई।
खुसी छु, खुसी खुसी।
फ्रेम देखाइदिनुहोस् न, अब कस्तोले सुहाउँछ त्यही अनुसार। मम्मी हेर्नु त, यसले पनि सुहायो है, सुहाउनु त।
सजिलो
नाकमा नेप्टो नाकमा अडिँदैछ कि छैन?
नाक अनुसारले अब अडिन्छ कि अडिँदैन?
नाकमै अडिने हो नि त तपाईँहरूलाई।
अन्त उड्यो कि अड्यो कि अडिएन? अलिक खुल्ला भयो हो, त्यसरी भन्नु न, सजिलोवाला गर्नुपर्छ के।
अलिक सजिलोवाला बनाइ माग्नु।
यो हेर्नु त,
यो भयो।
यस्तो म चाहिँ सानो खालकै नै भनेको।
ए हो, यस्तो नै।
योभन्दा अलिकति ठुलो, त्यो अलिक सानो भयो
सानो।
यो पनि
कि।
यो पनि
लाउनु त
टाढाको लागि पावर हो कि आमा,
हजुर
टाढोको लागि,
टाढाको लागि मात्रै अलिकति ठुलो लाउनु न।
यो
तर अब आफूलाई सजिलो लाग्छ कि लाग्दैन त्यो अनुसार। यसमा त पावर हालेपछि मात्रै देखिन्छ नि त, अहिले त यो फ्रेम मात्र क्या।
ए हो, लगाएको छैन।
ए त्यही भएर पो रहेछ त।
उनका चाहिँ
देखिँदैन भने।
अहिले चाहिँ फ्रेम मात्र क्या, कुन चाहिँ सजिलो भयो भनेर क्या, अघिको जस्तो होइन क्या कोमा। अब यहाँ लाउनुपर्छ लेन्स अनि मात्रै हो।
ए अमे मेन मगटा।
यसले त सुहाएन है, अलिक अर्को
ए ओको मेन
पावर अप
पावर लगाएपछि मात्रै देखिन्छ क्या।
पावर अप।
अहिले चाहिँ यतिकै फ्रेम मात्रै, कुन चाहिँ सजिलो लाग्यो?
ओको नुङ्गे होला ओको, तर
फर्स्टको उहाँले दिनुभएको मलाई पनि त्यही राम्रो लागेको थियो। हेर्नु त, यो लाउनु
अमुक वाला
ओको ल
त। ऊ
सजिलो सजिलो ए देखियो सजिलो।
Bless me. यो
तर म पावर के
यसले सुहायो नि सुहाउनु चाहिँ है, यो राम्रो होला हौ है यिनीहरू भन्नु।
अप्ठ्यारो लाग्छ, तर ल्याउनु भएन नि।
माथि घरको पनि झन् यस्तो यस्तो छ थियो नि।
यस्तो रहेछ
झर्दैन यस्तो यस्तोहरू गर्नु त, यस्तो यस्तो झर्नु खोज्यो कि छैन?
यसो। खोज्दैन, ठिक्कको
यो पनि एकचोटि ट्राई गर्नु, यो हल्का छ अझ।
नु होला हौ।
ओको छे, ओको छे एकचोटि हो त्यो, त्यही भएर पो देख्दै छुइनँ भन्नु।
म चाहिँ टोङ्सानी नअघि
अब पहिला पावर लाउनुपर्छ नि त अनि मात्रै।
रहेछ नि।
खै कुनले सुहायो? यसले सुहायो।
म त अरू
आठुमे ओकोङे ओको
ल ओकोङे ल। ल हो,
अनि उयो नि आन्नु नभए टोङ होइन ठिकै
कानमा पनि हेर्नु है, हल्लो यस्तो भएको छ छैन, टक्रक्क मिलेको छ कि छैन।
ओको लागे
म लुवारा अनि अढा खाने न
अडान ठक्क एउटा
अडानिन
नभए छसु मेना उहिले आन्नु नाममा छसा के हो या वाराङा न
यो पनि एकचोटि लाउनु एकचोटि
ओकोङे ठिक्क चाहिँ सजिलो।
हो, तर पनि यो एकचोटि कस्तो देख्छ आएको बेलामा ट्राई गर्नु न।
हान मोसो चाहिँ मेन खिटो होला ए ओको नि वाको।
यसले पो कति राम्रो देख्यो नि अघिको भन्दा।
ल ठिकै नै टोङ्गा ओको चाहिँ
ठुलो पनि।
त्यो पनि मिल्यो।
यो पो राम्रो देख्यो होला बरु अलिक, किनभने टाढाको हो नि त है यो, अलिकति ठुलो फ्रेम लाउँदै राम्रो देख्छ होला होइन?
ल ओको ओको
हमको ओ
चाहिँ अनु नु ओको
हजुर।
यो हातबाट फस्केर झऱ्यो भने पछाडि चाहिँ ग्लासको रिस्क भयो।
नि
त्यो होइन, त्यो फुल फ्रेम हो।
लु यो ल सजिलो पनि राम्री पनि पो देखियो।
ल ल ल ल
अलिक नजिक भएको
त्यो यहाँबाट लुज के अरे खकुलहरू भएको छैन नि?
छैन खकुलो, ठिक्कको ठिक्क ओको।
ल ल ल लु यही। अलि तर उ गरेर सम्हालेर लाउनु ल कोमा,
अब राम्रो सिधा मात्रै मलाई घरि ढानी त्यही नि वा
केही हुँदैन, अब सम्हालेर अलिकति होसियार गरेर।
घरि वा वा वाटु वाङ ए वारो।
त्यस्तो हुँदैन है कोमा, म त अहिले भनिदिएको छु नि।
लाउँछु नि, लाउँछु नि, लाएन भने त मार्छ नानी।
खै सेतो पो राम्रो देख्यो नि मम्मी, यो राम्रो लाग्यो कि यो?
ठेन्टु ठेन्टु होला हौ ठेन्टमा। हुन्छ हुन्छ, यो यो जुन हेऱ्यो जुनै राम्रो, जुन हेऱ्यो जुनै राम्रो हुन्छ, जुन हेऱ्यो त्यही
सेतै राम्रो हो बुढाबुढीलाई नि। यो सेम हो तर कलर मात्रै डिफ्रेन्ट है
अनि यो नाकमा बस्छ भने पछाडि उठाउन पनि मिल्छ क्या,
त्यही राम्रो हुन्छ सबै।
यसलाई।
एडजस्ट गर्नुपर्छ
ए फेरि एकचोटि लाउनु त, एकचोटि
नि
नाकमा बस्छ बसेन हेरिदिनु त।
नाकमा बसेको अब नेप्टो नाक
नेप्टो नाकमा त उठाइहाल्छ होइन।
अलिक बसेको छैन।
अलिक बसेको छैन अलिकति।
डिस्टेन्स हो कि
ठिकै हुन्छ होला के हो नि।
कालो भन्दा सेतै राम्रो नि मम्मी। ल
हो चाहिँ भनेको।
ए
ओ फेरि अघिको भन्दा यो राम्रो हल्का
ओको ए अर्को ओकोमा
होइन, अघिको अर्कै हो मलाई होइन, यो हल्का जस्तो लाग्यो मलाई।
अघिकै राम्रो भयो
फेरि यो पनि, यो त अलिकति झिल्के भयो होस्, यो
ओकोमा आठुरो आउनु वारुङको।
राम्रो हो यो।
मटेरियल राम्रो। खै एकचोटि यो मम्मी अघिको दिनुहोस् न एकचोटि, एकछिन मिलाइदिनुहुन्छ योहरू कान, यो उठाउनु मिल्छ कि मिल्दैन?
यो मिलाइदिनुहुन्छ पर्नु न। यो राम्रो कि होइन है?
अलिक दह्रो ऊ होस् न अब।
तर यो अलिक लुज भयो जस्तो लाग्यो मलाई, हो? यो मिल्छ टाइट गर्नु?
धेरै मिल्दैन, ठिकै ठिकै।
ल यो
अघिको चाहिँ यो होइन, हो त्यही नै भनेको मैले।
अँ हो, अँ हो, त्यही नै अरे हो।
यही नै
अँ अँ
अँ त्यही नै त्यही नै।
लु ल ल
जुन हेऱ्यो जुनै राम्रो आउँछ, त्यो सबै राम्रै लाग्छ अनि कहाँ उठ्ने त।
लु, यो मम्मी कुन चाहिँ सुहायो जस्तो लाग्यो?
अँ, यो यो यो
यही ल ल ल ल, अझै राम्रो लगाओस् मेरो कोमाले भनेको ठिकै छ।
हो ठिक्क। हान बहिनी यो चाहिँ बा हो।
अब यो आउँदैछ उसको पनि।
ए मेन खै
अब त मजाले देख्नुहुन्छ चस्मा लगाएर। यस
म उटाङ मात्रै अटु मिल्ने त्यति हो।
टाउको मात्रै नदुखोस् न त्यति।
चस्मा लगा, त्यो झिक्दै राख्दै गर्नुभयो भने फेरि टाउको दुख्छ, तर जति बेला लाउने सुतेको बेला बाहेक।
अँ अँ लाउँछु नि, लाउनु त अब।
झर्नु खोज्यो भने
ल गाइस, कोमाको चाहिँ भयो, फ्रेम पनि चुज गऱ्यौँ अनि अब बनाइदिइहाल्नुहुन्छ, किनभने आज स्याटरडे खाली नै छ, एकैछिनमै हुन्छ, नत्र भने अरू बेला अलिकति वेट गर्नु पर्थ्यो या भोलिपल्ट कल आउँथ्यो, त्यसको बादमा मात्रै आउनु पर्थ्यो। अनि एन्जलाले पनि चेक गराएछ होइन, तर यसको चाहिँ स्टार्टिङ -0.5, मेरो -0.75बाट स्टार्ट भएको।
1600। इन्डियाका 1600।
अलिकति राम्रो लगाए
अँ
छैन नि,
छैन
खानुले खुयो अगुवा।
यति निकालिदिनु भयो।
होइन, निकालिदिनुहुन्छ त अरू पनि, नत्र भएन भने उता बाहिर पनि फ्रेम हेर्नु अनि भोलितिर बनाउँदा पनि हुन्छ। हेर्न अरू
अँ यहाँ लिनु काछी औँलाटे मिन्टु
एक्सक्युज मी, अरू पनि फ्रेम कोमा टेन्सन नलिनु न,
कसरी खायो मलाई
मरेन त्यो।
आनन्द लाग्दैछ नि कोमा।
ढुक्कै ला परेन ढुक्क।
लेन्स पनि सफा गर्नु परेन, अब राम्रो नै छ नि त।
औषधि।
5 वर्ष जति भयो। अब औषधि लेखिदिनु भएको छ, त्यो औषधि लगाएर जानुपर्छ।
अँ
कहिले कहिले हाम्रो पनि चिलाउँछ बिजाउँछ क्या, कहिले कहिले त्यो फोहोर धुवाँ अनि हुन्छ नि डस्टलाई के भन्छ, त्यो धुवाँ धुलोहरूले पनि त्यस्तो हुन्छ क्या।
अँ ढाक्ने चाहिँ म मेन गर्नु हुन्छ होला हौ औषधि कि।
अँ लाउने त अनि माथि त लगेर लाउने हो त जता पनि।
अनि ढानी हो लाउँदै थिएँ पो त, अचेल छोडेको छु र पो त यहाँ त बाटलिसरो।
होस् अब त्यो छोडिदिनु, अब जुन नयाँ दिन्छ त्यो उयो गर्नु।
अँ इलामको ओडा पाउँछ, इलामको मेन्डाका।
इलामको होस् पर्दैन, अब त्यो नलाउनु, अब जुन यहाँ लेखिदिनु भएको छ त्यो मात्रै लाउनु है ल।
ए अँ ल अब यो कहाँ पाए बस्नु फेरि?
खै यो नङमा किन कालो भएको? यो सफा गर्ने बेला भएको रहेछ खै
अनि काटिबस्छु पो म ल, काट्ने बेला भएको छ।
त भरे काट्ने बेला पनि भएको रहेछ, सफा गर्ने बेला पनि भएको छ।
काट्छु नि, काट्ने बेला भएको त मेरो यिनी।
अँ भरे सफा गरिदिन्छु ल, भरे सफा गरिदिन्छु।
अँ पर्दैन पर्दैन।
अँ पर्दैन होइन, अरू बेला कोपा हुनुहुँदा त कोपाको त गरिदिन्छु। नातिनीहरू हुँदा त कहीँको टेन्सन, टेन्सन कहीँको होइन।
लाग्दैन अचेल त एन्जला र त छसम्म चाहिँ हो, घरैमा छैन अरू।
नि भइगयो त अनि हामी छौँ त,
तिनलाई साथी होइजान्छ त्यहाँसम्मको।
भइहाल्यो त, हामी छौँ त।
अब
अँ एकचोटि लाउनु, गाह्रो भयो भने फेरि यहाँ बनाइदिनुहुन्छ। लगाइ हेर्नु त।
यो लाउनु त यो एक नम्बरमा चेक गर्नु ल।
हस् हस्, यता हेर्नु त। स्माइल त आयो त हौ। छर्लङ्गै ऊ परतिर हेर्नु त, पर जानु त मम्मी।
है अँ त्यो राम्रो तर अलिक झुइझुइ
कस्तो अरे?
झुइ झुइ हुन्छ हौ।
अब एक दुई दिन त हुन्छ त्यस्तो, पक्नु है यहाँ ल्याउनु त। के भने यहाँ औषधि अब दिनुभएको छ, त्यो लाउनुपर्छ। नातिनीहरू भेट्नु भएन हस्पिटलमा पनि?
अँ कहाँकोहरू है तिनीहरू?
त्यो नि थाहा छैन, तर यहाँ हस्पिटलमा यहाँ काम गर्नु स्टाफ हुनुहुन्छ, स्टाफ।
अन्त काम गर्नेहरू
अनि त्यस पछाडि उयो भिडियो हेर्नु भएर चिन्नु भएको क्या, मान्नुभयो हस्पिटल आउनु भन्नुहुँदै थियो त।
ए
कसो मेन सिन्टु म के जना मेन हस्पिटल अन्त चाहिँ माया टोक्टिन मलाई।
अँ त म अब उसो मेन त नानीको चाहिँ यहाँ ए आजै सकेको
हजुर ल गाइस, ड्रपहरू पनि सबै लियौँ, अब जाने। लिइसके, ल्याइदिइसके, सक्यो।
चस्मा चाहिँ हो
कोमा चाहिँ कति के के सोच्नुहुन्छ भइसक्यो क्या।
चस्मा।
चस्मा पनि यहीँ लिन्थ्यो, तर फ्रेमले सुहाएन नि त। अनि यस्तो अघि ट्राई गर्नुहुँदै थिएन हजुरले, त्यो चाहिँ जहाँबाट लिँदा पनि हुन्छ क्या फ्रेम चाहिँ।
अँ अँ ए त्यसो त्यसो त्यसो।
भइसकेको सबै औषधिहरू लिइसक्यो, कति टेन्सन
अनि
मेन त उहाँलाई के मेरो
लिनुहुन्छ आफ्नो भन्दा पनि तेरो। अनि यस्तो अरे के भन्नुहुँदै थियो अरे मम्मी, के अरे त्यो तँसँग छैन भने कस्तो भन्नुहुँदै थियो अरे?
साथीनीहरूलाई यहाँ मेरोमा 4000 छ अनि भन्यो। अनि त्यहाँदेखि ए लु नातिनी बोजूको पैसा दुईजनाको सकिने छ, अब के भाडा चाहिँ के गरेर जाने हो भनेको।
अनि दिवाको औषधि हेर्नु चाहिँ अहिले जानु?
मैले छु त म।
अब जाने अब।
ए अँ अँ अँ, सोन्तोक लिने न म अरूवाले
लु।
अँ ल, कोपाको औषधि पनि हेर्नु जानु अरे क्या।
लिने त्यहीँ जानु हेरेर जाउँ अनि त्यहाँबाट बोलाउँ उसलाई भोलि इलाममा झर पर्सि बिहानै नाना अँ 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 ल ल ल ल ल त्यसो लु।
अँ ल हिँड्नु न। ल त्यहाँ तपाईँहरू त्यहाँ बस्दै गर्नु, हामी भित्र सोधेर आउँछौँ। लु हिँड्नु। त्यस पछाडि मात्रै ढुक्क साथीहरू।
तपाईँहरूलाई थाहै छैन, म त जहिले आउने भनेको यहीँ हो नि त, यही हस्पिटलमा हो नि त। अनि इभन यहाँ स्टाफ बहिनीहरूले पनि भन्नु, तपाईँ त यहीँ आउनुहुन्छ है सधैँ भनेर भन्नुहुँदै थियो होइन। कोमालाई चित्त बुझाउनु भए पनि अनि पर पुगेको अन्त।
तर हुँदैन भन्यो नि त।
मेरो चित्त र त के हो,
आज त्यहाँ 1 बजेसम्म मात्रै।
जहीँ गर्दा नि हुन्छ भने।
फेरि अनि हुन्छ भने
साथीहरू, कसको कोपा कोमा हुनुहुन्छ, बाजे बज्यू हुनुहुन्छ, बुढाबुढीलाई मन बुझाउनु चित्त बुझाउनु त साह्रो पर्छ त, केटाकेटी जस्तै गर्नुपर्छ।
फेरि सफा गर्नु पनि
सफा गर्नु परेन, लेन्स सफा गर्नु परेन, she is more than happy. Plus हामी पनि खुसी भयौँ, सफा गर्नु पर्दैन राम्रो छ भन्नुभयो नि त।
देख्नु पनि खतरा देख्दैछ।
अँ हो त, क्या दामी देख्नु रहेछ।
अब क्या दामी नि, उँभो
उँभो उधो उता भन्दै।
हो त, हात घुमाएपछि त कलम घुमेको जति।
भरेको त सजिलै शीतल छ नि।
गाइज मेरो कोमालाई चाहिँ अब नि मोमो मनपर्छ नि त, त्यही भएर मोमो खानु आएको। बिस्तारै बिस्तारै बसे पछाडि बसी जानुहुन्छ क्या, यसरी बिस्तारै सोझाउनुपर्छ।
अब
हेर्नु न, पहिला कहाँ कहाँ हस्पिटलहरू लगेको इन्डियाहरूतिर पनि होइन, अनि कोमा मरिगयो, अपरेसन गर्नु मान्नुहुन्न, मरिगए पनि। अनि त्यो यस्तो त्यो यसको त्यो बोनको क्या उयो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो एकदम त्यो स्लिपरी स्लिपरी हुने ग्रिज हुँदैन, जस्तै कि अब सटरमा चाहिँ कस्तो त्यो ग्रिज उयो भए पछाडि सल सल हुन्छ नि, हो त्यस्तोवाला सकेको अरे क्या। I don't know the exact word, तर त्यस्तो भए पछाडि चाहिँ बस्नु भएपछि बसी जानुहुन्छ माथि।
खामी खाट्न
माथि हो, त्यहाँ त उता एङ्गल पक्रोस् न, यहाँ समात्नु, ए यहाँ समात्नु,
ए उनीहरू
लु
ए ओर्को म समात्छु नि।
समात्दै न बिस्तारै।
हाम्रो माथि सिँढीमा जस्तै। अङ्कल आउन।
कमाइमा आएको मान्छे सजिलो भएर कतिपल्ट तल र माथि
अँ
ए अँ त म
माथि हाम्रो घर पनि यस्तो बनाउनु पर्यो
चिसो त फेरि कि
यसरी साइडमा
तल र माथि गर्ने
दिवाले म आएको त पाकमान यङाङ
सजिलो हुन्छ नि यसरी समाउने भएपछि त।
ओर्को कि दिलोमा डोक्नु चप्पल सुत्ताङै आयो त्यो।
चप्पलसँगै त नि
गाडीमै खोलेर आउनु पर्ने थियो।
अघि हस्पिटलहरूमा पनि क्या रुमहरूतिर चप्पलसँगै बस्नु भन्नुहुन्छ अनि कोमा। ल है गाइज, हाम्रो यहाँ स्टिम मोमो आयो, यहाँ झोल मोमो आयो, अनि एउटा चाहिँ उ यहाँ।
तर त्यो
ल आज हाम्रो एन्जलाको चाहिँ भ्लग छैन, अर्को भ्लग गर्छ।
Mama is love.
ए अर्कै छ नि त कन्टेन्ट है।
Yes, Nana.
लु खानु।
अब उता घर लाने पनि
के को अहिले घर लान्छौ? ए मम्मी, ए अँ म त यिनीहरूको लागि पो भनेर त्यो त लाने नि।
म खाजा दुईजनालाई
खानु न कोमा।
ल ल
अँ त्यो अचार। अँ नि मेरो कोमा। लु खानु, हातले खानु, हातले, हातले खानु न।
खानु पनि ढङ्ग त छैन।
हातले खानु, हातले हातले खानु केही हुन्न।
हो त्यसरी खानु।
हो।
एउटा कोक फ्यान्टा छ, फ्यान्टा दिनु न दुइटा।
भन्नु त
झऱ्यो फेरि खै यहीँ।
उयो उयो
फेरि चाहिँ नेक्स्ट अचार पनि हालेर क्या। कति पछि मोमो खाए जस्तो लाग्दैछ।
इलाममाने भिजा आउँदा खाजा खाएर आऊँ भनेको पनि भन्नु।
मिठो भयो नि कोमा, फेरि खानु न ल।
दुकान गर्नेहरूको भरे भरे काट्नु भइहाल्यो नि भोलि।
जहिले काट्यो नि भयो, भोलि काट्नु न।
अन्त आज
म त मासु खानु मन छैन।
अरू सब्जी पकाउँछु।
यहाँ हेर्नु न गाइज, आफै हिँड्नु हुने अरे हौ म त, तर आफ्नै सहजमा हिँड्नु सजिलो पनि होला हौ है। अब चाहिँ हामी घर फर्क्यो कि गाइज। नयन सानी र बाबालाई पनि घरमा मोमो लगिदिएर यहाँ जुजुदौहरू लगिदिएर जाँदै गरेको। अब पानी पर्ने रहेछ। कोपाले फोन गर्नुभएको थियो कि होइन यहाँ भनेको भ्लगमा बिहानदेखि 50 टाइम्स जति भयो होला। हेलो पानी पर्नु थाल्यो, हेलो कति धेरै असिना पानी आउनु थाल्यो। फेरि हाम्रो कुरा सुन्नुहुन्न, बाई।
बाई बाई।
एकदम कस्तो हुँदैछ कोमालाई? कहाँ छ कोमा? घर पुग्यौ? त्यस्तोहरू मात्र क्या।
कहाँ त्यहाँ ढुङ्गा कहाँ पो थियो? कतापट्टि? यतापट्टिबाट कोमा, यता यता। रातो लिपस्टिक बिस्तारै
यहाँ चाहिँ समात्नुपर्छ।
अरू बेला त समाउनु दिनुहुन्न हामीलाई। हिजो पनि तेरो हातहरू फ्याँकिदिई पठाउनु भएको होइन?
अँ, क्षमताको हुनुहुन्न।
अनि त्यस्तै नि हौ, उहाँलाई आफ्नै सहजमा हिँड्नु पऱ्यो नि त।
आफ्नै सहजमा भन्दा नि उहाँहरूलाई अप्ठ्यारो लागेको क्या, त्यो कसले के भन्छ कि भन्ने नि।
अन्त कसले भन्छ, बुढाबुढी मान्छे त्यसरी त हिँडिन्छ नि। सिस्टरहरू, सिस्टर र ब्रदर के गर्दै बस्नुभयो?
कहाँ हो?
खै तेरो मोमो खा पहिला, अनि त्यस पछाडि चाहिँ त्यो खान।
ए यिनीहरूले मोमो ल्याइदिएको त।
जुजुदोहरू पनि ल्याइदिएको छु।
त्यो बनाइदिनु लागेको थिएँ मैले।
आउने राखिदिन्छु नि त, तातै छ।
हो लु खा।
भोक लाग्यो भनेर चाहिँ बनाइदिनु लागेको।
लु कोमा ऊ परतिर देख्नु भएको छैन नि, अब यो लगाएर हेर्नु त कतिको फरक देख्छ।
है है देखेको नि। ए पहिला ए अँ त
पहिला त लाउनु त पर हेर्नु पर हो छ्याङ्गै।
छ्याङ्गै हो, छ्याङ्गै माथि एउटा गाई कस्तो मजाले छ्याङ्गै।
अघि त्यो अघि चस्मा लाउँदा चाहिँ गाई देख्नु भएको थिएन?
अँ त्यति साह्रो देख्दै थिएन नि, त्यो माथिको गेटको अक्षरहरू सबै देख्दैछ।
हो मलाई पनि त्यस्तै हुन्छ, चस्मा बिना ऊ त्यो गेटको अक्षरहरू चिन्दिनँ होइन, अहिले चाहिँ देखियो नि।
अँ
लु लगाउनु है ल। अनि साह्रो उयो भएको जस्तो गऱ्यो भने चाहिँ निकाल्दै फेरि एक दुई दिन चाहिँ सुरुमा निकाल्दै राख्दै निकाल्दै राख्दै गर्नुपर्छ।
त्यो सानो अँ अँ अहिले तर लाउँदिनँ अहिलेतिर चाहिँ।
किन?
अँ अहिलेतिर
अहिलेदेखि नै बानी गर्नुपर्छ, अघि डक्टरले त्यही भन्नुभएको छ।
अँ बानी गर्ने एकछिन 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 एकछिन।
एकछिन एकछिन होइन, 20 मिनट लायो 20 मिनट खोल्यो, त्यसरी गर्दै क्या आनन्दले भयो नि, देख्नु हुँदैछ नि होइन?
अँ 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 अँ
झन् यसरी बसिराख्दा त लाउने त नि।
हो त, हो हो त। त्यो सानो अक्षरहरू सबै देख्दैछु।
हो हो, अझ यसरी बानी हुन्छ, देख्दैछ होइन?
अब त अलिक खुसी खुसी लाग्छ नि।
खुसी खुसी
खुसी खुसी लाग्यो नि अब बिस्तारै। यति चाहिँ म यसलाई चाहिँ त्यति आधा आधा आस नै थियो, भए नभए पनि के।
भयो त, नातिनीले गरिदियो त अब
अँ ढुक्कै भयो नि त, ढुक्कै त भयो।
ढुक्कै भयो भनेको नि।
अँ
हामी छौँ त, के को टेन्सन। कति राम्री पनि पो देखियो है
हजुर। ए
एन्जला, लु क्या छ, कस्तो राम्री पो देखेको क्या है।
अन्त अँ धेरै
कोपा त ढल्नुहुन्छ।
फेरि एकचोटि ल पर्छ कोपासँग अब।
अँ होला नि। बाबा चाहिँ काममै।
थाक्यो?
अँ ल ल ल ल ल, अब त तिमीहरू पनि सुत्छौ भए पनि हो त
लु सुत्दै गर्नु ल, आराम गर्नु यसरी। बिहान चाहिँ सुत्नु दिनु भएन र।
सुत्नु दिन्छ, सुत्छ भए पनि अब त जति बस्छ भए पनि।
खुसी आज चन्द्रमाया राई खुसी, मैनी मेरोकोमा खुसी, म पनि त खुसी भएँ नि त।
अँ ल ल ल खुसी। अँ अब भोलि दिनभरि बसाइ हुन्छ, पर्सि चाहिँ बिहानै फेरि हाम्रो दिवा र माई देमालाई भेट्नु पुगिन्छ बिर्तामा।
ल ल, दुईजना दाजुबहिनी चाहिँ खाजा बनाउँदै रहेछ मोमो ढिला आइपुगेर। ए ऊ जुजु धौ पनि ल्याइदिएको छु सानी, तपाईँहरूलाई जुजु धौ पनि ल्याइदिएको छु त। कोपासँग बोल्नुहुँदैछ,
अँ साइली चिया आइराखेको र पनि ढङ्गा युङ्गाएन अब। अँ झरी आउँदैन छ।
अहिले रह्यो। आमामाम, सानो तमासै।
ल है दिस लोदो र आइडङ।
आमामा, असिना अहिले
कोपासँग बोल्नुहुँदैछ गाइस।
असिना चाहिँ झऱ्यो।
आज होला उन्दा थार्के ताउरानी
दाजु भाउजू चाहिँ घरमै थियो होला।
गाइस म चाहिँ अब कोमासँग हस्पिटल गएर पनि आयौँ हामी सबैजना। अनि यहाँ मेरो प्यारो प्यारो YouTube family, hello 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 गर्नुहोस् न यहाँ। अनि अब हेलो हजुर, अस्ति पनि आउनुभएको मैले ठ्याक्क नोटिस गरेको। आउनु लाइक कतिजना चाहिँ अब लाइक हुन्छ नि फेमिलियर फेस चिनिने टक्क हुन्छ, अब कतिजना चाहिँ सो सरी मैले भेटेँ पनि अब बिर्सिरहेको हुन्छु होइन। तर हजुर पनि होइन होइन अस्ति आउनुभएको थियो है भन्ने मैले भनेको थिएँ क्या है, आउनुभएको थियो नि, तर कहाँबाट भन्ने चाहिँ बिर्सेँ मैले, भद्रपुरबाट है। ए अँ त्यस्तो हुन्छ क्या, अब कति आउनुहुन्छ नि त घरमा हुँदाखेरि, अनि कस्तो खुसी लाग्छ नि। यत्तिकै घुम्दै घुम्दै आउनुभयो होला नि गर्मीमा, अब त गर्मी बढ्यो है। गाइस एकैछिन ल गफ गर्छु। नायु यता हेर्नुहोस् त, खै त सेवारो, खै त सेवारो, खै त अघि त ला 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 सेवारो गर्नु भएको थियो त हौ। खै सेवारो, सेवारो भाग्यमानी हुनु, ठुलो ठुलो मान्छे हुनुहोस्। आमै नि
चिन्न सही।
ल सबैजना जानु हुँदैछ, बाई नायु नायु बाई बाई। नानालाई बाई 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 बेबी। बहिनी ल राम्रोसँग जानुहोस् ल, हुन्छ ल, बाई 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 बाई। कोमालाई पनि बाई गर्नु हुँदैछ।
ए भाइ भाइ।
यसरी घरमा भेट्न आउनुहुन्छ नि त, अनि कति खुसी लाग्छ क्या। अनि कोमा चाहिँ छक्कै पर्नु हुँदैछ, ल ल ल कहाँबाट आएको नि यत्रोजना, कसरी नि सबैजनालाई चिनेको भन्नुहुन्छ।
अन्त त्यसो अन्त रहेछ रहेछ।
भिडियोमा हेर्नुहुन्छ नि त, अनि त्यही भएर हौ। कोमाको यस्तोमा यहाँ निल्लै भइरहेको छ कि हिजो यस्तो यस्तो गर्दाखेरि होइन, यस्तोमा ठोकिएछ, तर दुखेको चाहिँ छैन अरे।
त्यो त हानी बुढीले पनि खायो।
हो त, अनि निलो पो भएको छ त कोमा।
गाडीमा हो हिजो यसरी हिँड्दा होला नि, यसो ठोकिएको।
अँ अँ दुखेको चाहिँ छैन होइन।
दुख्दैन है।
गाइज अहिले चाहिँ बेलुकाको 6:30 भइसक्यो होला मेरो भ्लग अपलोड गरेको। 6। यहाँ हेर्नु न म कस्तो सुन्निराखेको जस्तो देखिरहेको छ नि है, सुन्निरहेको छ। मलाई क्या टाउको दुख्यो, यति टाउको दुख्यो त्यो बिहान घाममा कुदेर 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 होइन। मलाई घाममा अब यति धेरै मेरो हेल्थ, मेरो स्किनदेखि लिएर मेरो हेल्थ वाइज यति धेरै प्रब्लम आउँछ। अनि के भन्छ अघि पानीहरू पनि पिएँ, अनि त्यस पछाडि नयनले पुरा भिक्स लगाएर सानी यति धेरै गाह्रो हुन्छ होइन। अनि यति त्यो टाउको दुखेको म औषधि चाहिँ खाइनँ, अनि त्यो भिक्स लगाएर यस्तो पुरा मसाज गर्दै नयनले एकचोटि चाहिँ निदाएछु। अनि अहिले चाहिँ त्यो चट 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 गरेको छैन यता यो उयोतिर चाहिँ, यहाँ माथि त्यो स्काल्पमा हुन्छ नि, यहाँ माथि त्यो स्काल्पमा,
सबै भनिसक्यो।
त्यो स्काल्पमा हुन्छ नि होइन,
ल यत्रो।
यस्तो बुक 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 भइरहेको छ। हेर्नु न, त्यही माथि पनि मम्मी जस्तो म्याक्सी लगाएको छ। खासमा म्याक्सी त अर्को लाउनु पर्ने हो नि, आमा जस्तो म्याक्सी लगाएको छ, आमै भएको छ। तर यो सजिलो हुन्छ क्या। म अब अलिकति राम्रो गर्लीवाला म्याक्सीहरू लिनुपर्ने छ हौ।
भुकमाथि किरा बढाएर
हेर्नु न यसो हेरेर सब खाना खानु आँटेको, सबै खाना खाँदै हुन्छ। ए बाबा र सानी कोमा अहिले उयो चाहिँ कस्तो हुँदैछ कोमा? चस्मा ठिकै छ, अघि सुरुमा जस्तो चक्कर लागेको छैन, तर अलिअलि चाहिँ हुन्छ है भोलि पर्सिहरूसम्म पनि।
ठिकै छ। अँ, बानी त आफै हुन्छ।
खोल्दै निकाल्दै राख्दै गर्नु सुरुमा चाहिँ ल।
आफै।
औषधि पनि खानुपर्छ यो पछाडि खानापछि एउटा आँखाको है।
अँ, जानु म थाहा
प्रेसरको औषधि खानुभयो?
बिहान खान्छु।
ए ल
बिहान खान्छु।
उ गर्नु है भनेको।
ल ल ल।
नयाँ।
नयनहरू तिनीहरू मुकबाङ गर्ने, अनि त्यस पछाडि खाना नि राख्दैछ खाना खाएपछि।
अब कति खाना रहन्छ म त।
आनन्दले आमा छोरी हेर मजा आउँदैछ, टिभीमा मजाले देख्नु हुँदैछ चस्माले नि।
अँ, देख्दैछु। अहिले त्यहाँ यहाँदेखि मलाई हेरेको जस्तै पो लाग्यो जेठीले अरे। लामाले मलाई हेर्दैछ जस्तो
यहाँ हेरेको जस्तो लाग्यो अरे। म चाहिँ बिहान भिडियो कन्टिन्यू गर्छु। टाउको यहाँ बक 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 पुरै उयो गरिरहेको छ पुरा, त्यो देखाउनु मात्रै नमिलेको कि त्यो घामले नै हो फिक्स। म फेरि कति कुदेँ नि त बाहिर भित्र बाहिर भित्र कति कुदेँ, त्यही भएर यस्तो भइरहेको छ। म बिहान भिडियो कन्टिन्यू गर्छु। हेर्नु अनुहारै यस्तो भइरहेको छ। बिरामी भयो भने त गएँ फेरि, नहोस् त्यस्तो बिरामी त जब जो पनि हुन्छ कि, तर लाइक यसरी अपडेटै गर्नु नमिल्ने गरी पुरा बेडमै पल्टेको पल्टे हुन्छ नि, त्यस्तो वाला चाहिँ नहोस्। आँखै कस्तो भएर छ।
यो डोडा।
गाइस बिहान उठेर पनि भिडियो कन्टिन्यू गर्दैछु है।
यो नै रहर लागेको थियो पहिला।
लगाउनु भयो त। अरू के लगाउनु मन छ भनेको केही पनि मन छैन अरे।
अँ त, केही पनि छैन।
उयो पनि स्वर पनि तानी तानी पो त तन्काइ त।
कसरी भएर स्वर्गेलस गइन्छ भन्ने मात्रै छ म त।
त्यस्तो नभन्ने एउटा।
हो त, अब त पाका पोया भएपछि त त्यस्तो त सोचिन्छ। धन बिरेमाहरू कौसुमाहरू कति मजाले मखा राख्नु।
अनि नसोचेको नि उहाँहरू त कस्तो
अँ, त्यस्तो हुन्छ भनेर
उमेर पनि भरसक
बिरामी पनि नभइकन उमेर पनि नभइकन।
नसोचिकन त्यस्तो गएको।
मैनी
भोलि कौसुम ए कुसुम ए
धनबिरामा देमा
धनबिरेमा खाटभन्दा ओहोर कोना लिनसम्म हाम्रो घर थियो। टोक्सो टोक्सो युङ्गा लुक्ट मेरो।
म त अस्ति झन्डै सोधेछु पो बिर्सेर त।
म पनि त नि धनबिरामा देमा आजकल आउनुहुन्न त चिया खानु भनेर अस्ति एकचोटि भनेको दिदीलाई झुक्केर क्या, अब खस्नु भएको भनेर त्यो उयो नभएको क्या, बेसी बानी भएर। हाम्रो कोमा चस्मा चाहिँ अहिले नआउनु भएको नि है त एकछिन।
अहिले राखेको।
त्यसरी एकछिन एकछिन खोल्नु हो।
एकछिन एकछिन त खोल्छु नि, हप्ता लिङ्गा न फेरि।
बानी तर माथि बानी जस्तो कोमा एउटा एउटा नखोल्नु है ल।
एक बानी भएपछि त त मलाई कालो त कति फेरि नि वारुङ लुक्टुङ बानी दिछ।
वेदर पनि कति आनन्द हौ।
सुत्दा त लाउनुहुन्थ्यो, सुत्दा त लाउनुहुन्थ्यो कालो त
अन्त
ओइ त कपाल नकाटे
बानी हुनु भनेर।
बानी हुनु भनेर त्यसो
आमा त नकाट्ने।
नकाट, पहिला भनेको नि तैँले कपाल बिगारिस् बिगारिस्। अब गाइज यो अब यस्तो दामी छ नि होइन, यस्तो यसको त नि मेरो पनि तर त्यस्तो त्यो हाम्रो त्यो सन्तानकै त्यस्तो के यस्तो झिलिङ झिलिङ हल्लिने हेभी बिगारी पठाएको हामीले नै त्यो हुन्छ नि क्या हेभी वेट त्यस्तो पो
सबैको थियो है तिमीहरूको केसरी। यसको नि गह्रौँ खालेको
अब त नकाट्ने,
थियो त। नकाटे अब त।
म चाहिँ काट्ने एन्जलाको जतिको,
गह्रौँ गह्रौँ
मम्मीको पहिला कस्तो दामी थियो
एन्जलाको जतिको काट्ने चाहिँ किनभने नि त्यो जतिखेर नि पोको पारिरहन्छ, बरु यसो गरेर टुक्लुक गर्नु माथि पोको पार्नु पनि सजिलो गर्मीमा।
किन? मेरो पनि खालि मलाई हेयरस्टाइल चेन्ज गर्नु भन्छ मान्छेहरूले नि गर्मीमा, अनि डल्लो मात्र बेसी बनाएर क्या।
त्यो त म काट्नु पर्ने, एक दिन जानु न काट्नु।
ल सँगै जाउँ न।
अब कोमाहरू जानुहुन्छ अनि
भोलि होइन। अलिक घटेको छ हिजोभन्दा। कोमाको यो नङ काट्नु पर्ने छ। मेरो सबै म्याक्सी बिला अरे, आन्टीले पनि म्याक्सी ल्याएछ त अरे। मलाई नै पनि हाँस उठ्छ है खासमा, तर यो चाहिँ कसैले नदेख्दाखेरि अन्त नदेख्दाखेरि लगाऊँ भन्छु कि, तर कस्तो भन्दाखेरि
यहाँनिर निलो दिँदा यहाँ
देख्दैछ त नि, हिजोको भन्दा घटेको छ। गर्नु त अब यसरी नै त बस्नु पऱ्यो नि। अब मलाई नै पनि थाहा छ कि यो म्याक्सीले मलाई सुहाएको पनि छैन, मम्मीहरू जस्तै देखिन्छ, आन्टीहरू जस्तै देखिन्छ भनेर नि। हेर्नु न ऊ यसको बोयफ्रेन्डसँग यो लुना ऊ यहाँ पर, अनि ऊ तिनीहरू लुनाको बोयफ्रेन्ड हो क्या त्यो खैरो चाहिँ।
कसले ए
अनि त्यस पछाडि के अनि सबैजनाले बिल्ला गर्नुहुँदैछ नि मम्मीले, त्यो त त्यसले त मलाई मात्रै सुहाउँछ, तँलाई त अर्कै खालकोले सुहाउँछ भने त्यो वाला एकदम राम्रो राम्रो म्याक्सीहरू हुन्छ नि घरमा लाउने, त्यस्तो वालाहरू मलाई भनिदिनु न, यस्तो not mummy टाइपको भनिदिनु न, म अनलाइन अर्डर गर्छु। आज त वेदर पनि यति शीतल यति शीतल यति आनन्द कि कोमा एकदमै लकी है। अनि तर 2 दिन भइसक्यो यहाँ बस्नुभएको, अझै पनि भमिट आउला होला जस्तै हुन्छ अरे त्यो गाडीले मातेर क्या, त्यति साह्रो। अनि हजुरहरूले भन्नुहुँदै थियो कोमालाई चाहिँ फ्रन्ट सिटमा राख्नु नि भनेर, फ्रन्ट सिटमा झन् मरिगै मान्नै हुन्न मान्नै हुन्न, झन् गनाउँछ अरे। ए आनन्द छ नि त हौ, गर्मीले त्यसरी सक्नुहुन्न नि त, अनि अगाडि झन् गनाउँछ अरे क्या, त्यही भएर सेकेन्ड सिटमा बस्नु भएको। अनि सबैजनाले कति माया गरिदिनु भएको।
होइन तिमीलाई हेर्दैछु र तिमीलाई हेर्दैछु।
मलाई होइन उहाँ तल हेर्नु न यहाँ क्यामेरा। अब चाहिँ भिडियो एन्ड गर्न आँटेको, कोमा हामी सबैजना यहीँ छौँ। अब भोलिको लागि भ्लग बनाएको छुइनँ, मलाई पनि त्यस्तो धेरै सन्चो थिएन, अनि अघि मात्र उठेको पनि हो। हेर्नु न यस्तो यतिकै छु हो। अब म पनि फ्रेस हुन्छु, ओर्छु, कोमाको नङहरू काटिदिन्छु, ओर्छु, त्यस पछाडि बस्छु। सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा कोमा यता हेरेर यसो बिचरा कोमाले क्यामेरा देख्नु भएको छैन।
धेरै त
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्नु न, धेरै धेरै धन्यवाद, एन्ड एज अलवेज यस्तो भन्नु, मस्त मोला जे होला होला भन्नु न कोमा, भन्नु न।
धेरै धेरै धन्यवाद। कुतियाको नाम भएको
यो त
नुछिदिम
लुनाको र मेरो नाक एउटै खालको भन्नुहुँदैछ कोमाले,
वाखारा ओनाबो कुतिया
उनीहरूको जातै त्यस्तो हो क्या। मस्त मोला जे होला होला भन्नु न,
मस्त मला जे होला होला।
बाई भन्नु अब।
बाई।